हेलो एभ्रिवान, फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु है म चाहिँ। र मलाई चाहिँ म्याथको पास्ट इयरको क्वेसनहरूको सोलुसन गरिदिनु भनेर धेरैजनाले म्यासेज गरे फेसबुक पेजमा पनि अनि मेरो इनबक्समा पनि। त्यही भएर आजको भिडियोमा चाहिँ हामीले के गर्छौँ, सोलुसन गर्छौँ पास्ट इयरको भन्नाले रिसेन्टली दिएको CE 2022 जुन मैले पनि एपियर गरेको थिएँ त्यो इक्जामको चाहिँ म्याथको सोलुसन मैले गरिदिँदैछु है त। स्टार्ट गर्नुभन्दा अगाडि जहिले कोइटबाट स्टार्ट गर्छु मैले, मोटिभेसनल कोइट है। हेर, यो चाहिँ मैले एकदम फलो गरेको कोइट है, यो मैले पनि फलो गरेको, मैले भित्तामै ढाँसेको थिएँ ड्याङ्ग लाएर। My aim is to change my earphone to stethoscope one day, बुझ्यौ नि। तिमीले अहिले जुन इयरफोन लगाएर भिडियो हेरिरहेको छौ नि, त्यो इयरफोनलाई स्टेथोस्कोपमा चेन्ज नगर्दासम्म कहिले पनि क्विट नगर्नु कि। मैले त्यति बेला कसम नै खाइसकेको थिएँ कि जबसम्म मैले स्टेथोस्कोप लाउने हुन्न तबसम्म म इयरफोन किन्दैन भनेर, बुझ्यौ नि। अनि त्यसपछि मेरो न्यू मोबाइल किन्दाखेरि इयरफोन किनेको थिएँ, त्यो पनि चुड्यो। चुड्डिसकेपछि म झन्डै 1.5 वर्ष चाहिँ विदाउट इयरफोन बसेँ कि without earphone in hostel like सुकुम्बासी जस्तै हुन्छ, तिमीहरूलाई थाहै छ है। त्यसरी बस्याम, तर म इयरफोन आफूले किनेन। अब फाइनली एडमिसन गरिसकेपछि इयरफोन किन्छु है, त्यसको अनबक्सिङ पनि गरेर देखाउँला नभए, जस्ट जोक्स अपार्ट। अनि त्यो मोटिभेसनको साथमा चाहिँ अघि बढ कि एउटा केही न केही हुन्छ नि, त्यो शपथ ल्याऊ के, बुझ्यौ नि, यो नहुँदासम्म यो गर्दैन, त्यो डेली गर के त्यस्ता प्रमिसहरू। लाइक आज यो च्याप्टर मलाई प्रायःले सोधिरहेको हुन्छ नि, दाइ कति घन्टा पढ्ने दिनमा, कति घन्टा पढ्ने, कति घन्टा पढ्ने, that doesn't matter कि म आज यति पढ्छु भनेर लाग के, बुझ्यौ नि। आज म यतिवटा च्याप्टर नसक्दासम्म म सुत्दै सुत्दैन, चाहे त्यो पढ्न 12 घन्टा लागोस् चाहे 18 घन्टा लागोस्, त्यो शपथका साथमा गर के, बुझ्यौ नि। त्यो भएपछि अभियसली तिमीले तिम्रो ड्रिम चाहिँ एचिभ गर्छौ। र सुरु गरौँ भिडियोमा। सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा 18+ कुरा गरौँ है। भन्दा थियो त्यो रेकर्ड गरिरहेको बेला कल आएर डिस्टर्ब भयो। 18+ कुरा गरौँ है त भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि। अनि भोट हाल्यो कि नै त, आज भोट हाल्ने दिन है, त्यही भएर भोट हाल्यो कि नै भनेर 18+ कुरा गरेँ। जो जसले चाहिँ 18+ कुरा सुनेर इयरफोन खोज्दै थियो नि, रिप इन एडभान्स है, तुम नरक जाओगे सालो। ल सुरु गरौँ है अब, ठिक छ। र मैले क्वेसन चाहिँ तिमीहरूलाई फिगर गराएर यता यता अब एडिट गर्दाखेरि जता राखिन्छ त्यता राखिदिन्छु। क्वेसनको एक्चुअल फिगर चाहिँ क्वेसन सार्दै चाहिँ गर्दैन है, म चाहिँ मोबाइलबाटै हेरेर उ गर्छु। यो क्वेसन पनि मैले छुट्टै केही बनाएको छैन, नेमले चाहिँ मेमोरी बेसमा जुन निकालेको थियो त्यहीबाट हेरेर गरिदिँदैछु। तिनै त्यस्तै त्यस्तै थियो क्वेसन, यसलाई मैले इरेज गरेँ। क्वेसन नम्बर 1 हेर है, select the odd one out भनेको छ। अड वान आउट भनेको दिएकोबाट अड सिलेक्ट गर भनेको छ। ब्लड दिएको छ, अनि त्यसपछि किडनी छ, किडनी, हार्ट छ, लङ्स छ, अनि लिभर छ। ल हेर, select the odd one out भनेको छ। अब हेर त, blood, kidney, heart, lungs, liver, जसले नै मिलाउँछ के, जसले नै मिलाउँछ। किडनी के हो? अर्गन हो। हार्ट के हो? अर्गन हो। लङ्स के हो? अर्गन हो। लिभर के हो? अर्गन हो। बट ब्लड के हो? टिस्यु हो। Blood is fluid connective tissue भनेर पढ्यो कि नै हो। ब्लड फ्लुइड कनेक्टिभ टिस्यु हो भने ब्लड चाहिँ हाम्रो के हुन्छ? एन्सर हुन्छ, ब्लड एन्सर हुन्छ, ठिक छ। ल अब सेकेन्ड क्वेसन हेर। सेकेन्ड चाहिँ कोडिङ एन्ड डिकोडिङबाट छ। गो टु स्कुल भनेको छ। गो टु, मैले यो तिमीहरूलाई पहिला पनि सिकाइसकेको हो है, पहिला पढाउँदाखेरि पनि सिकाइसकेको हो, क्वाडमा पनि सिकाइसकेको हो। 1 to 5, go to स्कुललाई 1 to 5 गरेको छ। फार फ्रम स्कुल, फार फ्रम स्कुललाई 3 4 5 कोड गरेको छ। अनि रन टु स्कुल, रन टु स्कुललाई 1 3 5 कोड गरेको छ। अब हेर, मैले यस्तो टाइपको कोडिङ एन्ड डिकोडिङबाट यस्तो टाइपको सबैभन्दा गाह्रो निकाल्यो भने निकाल्छ। कोडिङ डिकोडिङ गर्दाखेरि कसरी गर्ने यता हेर भनेर मैले त्यति बेला पनि भनेको थिएँ। के गर्ने, पहिला तिनटैबाट कमन यता ओरतिरबाट, किनभने हामीलाई ओर त थाहा छ, ओरतिरबाट तिनटैबाट कमन के छ, तिनटैबाट कमन हेर त स्कुल छ, तिनटैबाट कमन के छ, स्कुल छ। तिनटैबाट कमन स्कुल छ भने यहाँ तिनटैबाट कमन नम्बर कुन छ, 5 छ। भनेपछि योबाट के बुझ्यो, 5 बराबर स्कुल हुन्छ हो, ठिक छ। अब कुनै दुईटाबाट कमन हेर, कुनै दुईटाबाट कमन हेर, फर्स्ट र थर्ड हेर त, यो र योबाट हेर त कमन के छ, 2 छ, 2 छ। अब फर्स्ट र थर्डमा कमन नम्बर कुन छ, 1 2 1 3 भनेपछि 1 छ, भनेपछि 1 बराबर के हुने रहेछ, 2 हुने रहेछ। अनि हामीलाई यहाँ कोड फर रन भनेको छ हो। अब हेर रनको कोड सोधेको छ, 2 को कोड 1 हुने रहेछ, स्कुलको कोड 5 हुने रहेछ। भनेपछि बच्यो रन, बच्यो कोड 3, भनेपछि 3 बराबर रन हुने रहेछ। अब हेर अप्सनमा कहाँ छ, अप्सनमा 3 अप्सन एमै छ। So answer is option A. बुझ्यो नि, इजी छ है। ल अब नेक्स्टमा जाऊँ। अब हेर म्याटको कहिले पनि हेर म्याट 20 मार्क्स मात्रै हुन्छ। कहाँदेखि कतिवटा क्वेसन हाल्छ, कुनबाट हाल्छ, जेबाट पनि हाल्न पायो के म्याटको त, जेबाट पनि हाल्न पायो, जताबाट पनि हाल्न पायो के, कहाँबाट के क्वेसन हाल्छ थाहै हुन्न। अब हेर यहाँ अब नयाँ टाइपको क्वेसन, यो तिमीहरूले मोडल इक्जाममा पनि नदेखेको क्वेसन हो। मोडल इक्जाममा पनि योभन्दा अगाडि गर्दाखेरि नदेखेको क्वेसन, यस्तो क्वेसन सायदै आएको थिएन है। ल हेर दिएको छ, डब्बा दिएको छ, त्यहाँ वर्डहरू पजलहरू दिएको छ क्या, पजल दिएको छ। अनि तिमीलाई भनेको छ यो पजलहरूलाई चाहिँ क्वेसन एकचोटि म बनाइसक्छु अनि त्यसपछि क्वेसन पढ्छु है, रुक। ल हेर क्वेसन हेर त, a 9 alphabet word is formed horizontally or vertically adjacent but not diagonally. तिमी होरिजेन्टली पनि जान पायो, भर्टिकली के अरे भर्टिकली पनि जान पायो, होरिजेन्टली पनि जान पायो, बुझ्यौ नि। तर के एडजासेन्टमा मात्रै जान पायो कि डायगोनली जान पाएनौ रे। अनि यो सबै टोटल वर्डबाट एउटा 9 लेटरको चाहिँ कुनै एउटा वर्ड बन्छ, मिनिङफुल वर्ड बन्छ हो। त्यो वर्ड चाहिँ के हो हैन भनेर सोधेको छैन तिमीहरूलाई वर्ड, त्यो वर्डको फिफ्थ के अरे त्यो वर्डको फिफ्थ अल्फाबेट चाहिँ के हो भनेर सोधेको छ के। पहिला सुरु तिमीले के बनाउनु पर्यो, यो पजलबाट कुन वर्ड बन्छ त 9वटा मिनिङफुल। तिमी यसरी पनि जान पायो, यसरी पनि जान पायो, यसरी पनि, यसरी पनि, यसरी पनि, जसरी पनि जान पायो, तर डायगोनली जान पाएनौ। अब हेर यो क्वेसन चाहिँ धेरैले गाह्रो मानेको क्वेसन छोडेर आइरहेको थियो, किनभने नेगेटिभ मार्किङ थियो, त्यही भएर एकदम इजी क्वेसन थियो है। ल हेर त, यहाँदेखि सुरु गरौँ, WONDERFUL। हामी डायगोनल्ली गएनौँ, होरिजेन्टल्ली र भर्टिकल्ली एडजासेन्टबाट गयौँ। भनेपछि के बन्यो, वन्डरफुल बन्यो। वन्डरफुल बन्यो कि नै? वन्डरफुलको फिफ्थ अल्फाबेट के हुन्छ भनेको छ, 1 2 3 4 5, के हुने रहेछ फिफ्थ, ई हुने रहेछ। सो एन्सर is ई, बुझ्यो नि? सो एन्सर is ई। मेरो साथीले चाहिँ के गरेको थियो थाहा छ, यसको पट्ट मलाई आएन, त्यसलाई मैले भनेको थिएँ कि प्राय अप्सन यदि बी र सीमा झुक्क्यो भने बीलाई प्रायोरिटी दिनु भनेर होइन, अनि बी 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 हान्ने हो भने लगभग मिल्ने चान्स धेरै हुन्छ, त्यो नेगेटिभले खासै एफेक्ट गर्दैन भनेर भनेको थिएँ। साथीले के गरेछ, बी हान्दै आएछ, लक्कीली बीमा ई थियो है, मिल्यो यार भन्दै थियो, बुझ्यौ नि? सेम क्वेसन रियल इक्जाममा पनि। ल अब नेक्स्ट क्वेसनमा जाऊँ, एकदम इजी क्वेसन छ यो, लामो देखे तापनि इजी छ। हेर, a man drive for 40 minute हो है। एउटा मान्छेले चाहिँ 40 मिनट चाहिँ काममा जानको लागि ड्राइभ गर्यो अरे, ठिक छ, 40 मिनट लगायो भनेर भन्यो। There were 7 intersection, के थियो टोटल 7वटा चाहिँ इन्टरसेक्सन पोइन्टहरू थिए, out of which 4 intersection, intersection भनेको यस्तो चोक भन्छ नि हाम्रो, चोक भने जस्तै हो यस्तो के, चोक चोकमा त अब गाडीहरू क्रस हुनु पऱ्यो, काठमाडौँमा भएकाले थाहा पाइहाल्छौ, सबै काठमाडौँ नै गएको छौ होला नभएका भए पनि। त्यो भएपछि के हुन्छ, रेड लाइटहरू ग्रिन लाइटहरू बलिरहने हुन्छ हो कि नै। त्यो भएपछि 7वटा इन्टरसेक्सन पोइन्ट थियो अरे, जसमध्ये 4वटामा चाहिँ के थियो, रेड लाइट थियो। रेड लाइटमा गाडी रोकिनुपर्छ भन्ने हामीलाई थाहा छ, कमन सेन्स यति युज गर्नुपर्छ, बुझ्यो नि। 4वटा रेड लाइट थियो, अरू बाँकी ग्रिन थियो। ग्रिनमा गाडी रोकिनु पर्दैन, सुइसुई जान्छ, ग्रिनलाई हामीलाई मतलब भएन। It tooks 3 minute for red light, एउटा रेड लाइट चाहिँ ग्रिन हुनको लागि 3 मिनट लाग्छ भनेर भनेको छ। भन्नुको अर्थ एउटा रेड लाइटमा फस्यो भने 3 मिनट अड्डिरहनुपर्छ भनेर भने, बुझ्यौ नि। भने टोटल उसले कति टाइम चाहिँ ड्राइभ गर्यो, उसलाई आउन 40 मिनट लाग्यो, घरदेखि काममा आउन 40 मिनट लाग्यो। जहाँ 7वटा इन्टरसेक्सनहरू थिए, त्यो 7वटा इन्टरसेक्सनमा चाहिँ 4वटा रेड लाइट थिए, बाँकी ग्रिन थिए। ग्रिनको हामीलाई सरोकार भएन, ग्रिनमा गाडी रोकिन्न। रेड लाइटमा प्रत्येक रेड लाइटमा चाहिँ 3 मिनट अड्डिनु पर्थ्यो, ठिक छ। प्रत्येक रेड लाइटमा 3 मिनट अड्डिनु पर्थ्यो, लाइन गयो देखिरहेको छ कि नै, प्रत्येक रेड लाइटमा चाहिँ 3 मिनट अड्डिनु पर्थ्यो, ठिक छ। भने उसले चाहिँ कति मिनट ड्राइभ गर्यो, ठिक छ, रोकेको सहित गरेर 40 मिनट हो कि नै हो। टोटल कति ड्राइभ गर्यो भन्दाखेरि टोटल उसलाई लागेको छ 40 मिनट, उसले रोक्यो कति त्यो निकाल्न पर्यो, टोटल यति लागेको छ, ऊ रुक्यो कति त्यो निकाल्नु पर्यो, अनि टोटल लागेबाट रोकेको घटाएपछि त गाडी चलाएको समय आउने भयो कि नै भयो, सिम्पल। अब 4वटा रेड लाइट छ, 3 मिनट एउटामा अड्डिनुपर्छ भने टोटल 4वटामा कति मिनट अड्डिनु पर्यो, 12 मिनट अड्डिनु पर्यो।
टोटल 40 मिनट लगाएको छ भनेपछि उसले ड्राइभ गरेको टाइम कति भयो? ड्राइभ बराबर 40बाट 12 मिनट घटाइदेऊ, 28 मिनट। र मजाक गरे होइन, यो क्वेसनमा म झुक्क्या। किन झुक्क्या थाहा छ? हेरेँ होइन, गरेँ, 28 मिनट आयो, 28 मिनट आयो। ए बा, यति सजिलो त छैन होला भने के म कसम झुक्क्याम, भगवान् कसम म झुक्क्याम, यति सजिलो त छैन होला, फेरि एकचोटि लास्टमा फेरि एकचोटि हेर्छु भनेर यो क्वेसनलाई छोडेर गएँ। निकाल्नलाई एन्सर निकालेको थिएँ, तर यति सजिलो त होइन होला भनेर। हेर, अप्सन सीमा छ 28 मिनट, त्यही हुन्छ एन्सर। ल, 4 नम्बरको भयो होइन। अब 5 नम्बरको क्वेसन हेर, ब्लड रिलेसनको क्वेसन। माइक अफ गरिदिइहालेँ यसलाई, कटाइ सुरु गर्नु। ल हेर, 4 नम्बरको भयो। अब 5 नम्बर हेर, ब्लड रिलेसनको क्वेसन चाहिँ एकदम इजी छ। यो क्वेसन सल्भ गर्दा मैले तिमीहरूलाई पहिल्यै भने है, हरेक अप्सनलाई चेक नगर, सर्टकटबाट अप्सनबाट गर्ने हो, किनभने इक्जामको मजा भनेकै अप्सन हुन्छ क्या, त्यो लास्टै मजाको कुरा हो। हेर, अप्सन लेखिहाल्छु मैले पहिला सुरु, अनि त्यसपछि जान्छु है। अप्सन लेख्छु अनि त्यसपछि क्वेसन पढ्छु म। Q minus N plus M into P छ अप्सन एमा, अप्सन बीमा छ P plus S into N minus Q। Blood रिलेसनको यदि भिडियो हेरेको छैन भने त्यसमा त यो वाला कम्प्लिट छैन, त्यसमा आधा मात्रै छ, यो वाला बाँकी छ। त्यो आधावाला पनि हेर है, त्यो हेऱ्यो भने सजिलो हुन्छ, युट्युबमै छ। र मैले म्याथको तिमीहरूलाई कम्प्लिट कभर गरिदिन्छु भनेको छु। अचेल अब खासै त्यति, किनभने अहिले इक्जाम भएको छैन नि, बाह्रको इक्जाम भएपछि अलि भ्यू आउन थाल्छ र मजा लाग्छ। बाह्रको इक्जाम पनि भएको छैन, त्यही भएर पनि अलिअलि इनएक्टिभ जस्तो देखा हो है। त्यसलाई चाहिँ उ गर्नु। ल हेर, अब क्वेसन हेर। If A plus B means A is the mother of B, A minus B means A is brother of B, A percent B means A is the father of B and A multiplies B means A is the sister of B। यो जे भनेको छ। Which of the following shows that P is the maternal uncle of Q? क्वेसनमा ध्यान देऊ, के भनेको छ? Which of the following shows that P is the maternal uncle? Maternal uncle भने के? मामा। मामा भने के? मेल क्यारेक्टर कि फिमेल क्यारेक्टर? Male character. अब अप्सन चेक गर, कुन कुन अप्सनमा पी चाहिँ मेल क्यारेक्टर छ फर्स्ट, बुझ्यौ नि? त्योबाट अप्सन एलिमिनेट गर्न सकिन्छ, कुन कुनमा पी मेल क्यारेक्टर छ। अप्सन यसलाई चेक गरौँ, यो पी जानेर छ त्यहाँ मात्रै जाऊ कि पुरै हेर्नु पर्दैन। एम इन्टु पीमा हेर त, एम इन्टु पीमा हेर्दाखेरि एम इन्टु पी भने A into B means A is sister of B भनेको छ। एम इन्टु पी भने M is sister of P हो भनेपछि पीको सेक्स खुल्यो? खुलेन नि। पीको सेक्स खुल्यो? खुलेन। एम त पीको सिस्टर हो, तर पी बोइज पनि हुनसक्छ, गर्ल्स पनि हुनसक्छ, मेल पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ। पीको खुल्या छ र सेक्स खुल्या छैन भने यसलाई अझै इलिमिनेट नगर, कि त खुलिसक्यो भए डाइरेक्ट इलिमिनेट गरिदेऊ, खुल्या छैन भने थाती राख, लास्टमा चेक गर्ने कुनै अप्सन मिलेन भने, बुझ्यौ नि? यसलाई थाती राख। ल अब बीमा जाऊ, पी प्लस एसलाई हेर। पी प्लस एस भने के हो? A plus B means A is the mother. अरे बाबा, पी त मेल क्यारेक्टर हो, यहाँ त फिमेल क्यारेक्टर गराइदियो। पी बीलाई त सिधै इलिमिनेट गर, बी जसले एन्सर हानेर आउँछ त्यो बक्लोल हो। ल अब सीमा जाऊ, पी माइनस एम छ, पी माइनस एममा हेर, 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 P minus M, A minus B means A is brother. हेर, ए माइनस बी भनेको ए is brother हो भने पी माइनस एम भनेको P is brother of M हो, पी मेल क्यारेक्टर हो भन्ने भन्यो। सीलाई राख, सीलाई राख, ठिक छ। एमा सिधै मेल क्यारेक्टर खुलाइदिएको छ, सिधै मेल क्यारेक्टर खुलाइदिएको छ। सबैलाई यदि चेक गर्छ भने सीलाई चेक गर, सबैलाई यदि चेक गर्छ भने सीलाई चेक गर डाइरेक्ट, नत्र डीलाई पनि चेक गरेर जाऊँ न त, किनभने अहिले सोल्युसन गरेर इक्जाममा यदि यसरी ठ्याक्कै खुलाइदिएको अप्सन आयो भने सबैलाई उतिखेर चेक गरिदिइहाल, ठिक छ। अब डीमा हेर, एस पर्सेन्ट पी भनेको छ। एस पर्सेन्ट पी भनेको के हो? A percent B means A is father of B, S is father of P भनेको छ। पीको सेक्स खुल्यो? खुलेन। एमा पनि खुलेन, एमा पनि खुलेन, हो कि नै? डाइरेक्ट इलिमिनेट नगर भनेको छ, खुलेको छैन भने। यसलाई पनि डाइरेक्ट इलिमिनेट नगर, खुलेको छैन भने गर्दा पनि हुन्छ, एमा खुलिरहेको छ भने त डाइरेक्ट ए हान्दा पनि हुन्छ, तर कहिलेकाहीँ फरक पर्न सक्छ भनेर सिधै नगर भने, नत्र डाइरेक्ट गरिदिँदा हुन्छ, किनभने खोल्नुपर्छ सेक्स चाहिँ, किनभने पी मेल क्यारेक्टर हो भने पीकै ठाउँमा पीको सेक्स खुलेको छैन भने यता खुल्ने त चान्सै हुँदैन लगभग, यता खुल्ने चान्सै हुँदैन लगभग, बुझ्यौ नि? भनेपछि अब सीलाई चेक गरौँ, हाम्रो एउटा सी बचेको छ भनेपछि अब हेर सीलाई चेक गरौँ, यतादेखि चेक गर्दै जाऊँ। एन इन्टु क्यू भनेको छ, एन इन्टु क्यू भनेको के हो? A is sister of B भनेको क्यू र एन सेम जेनेरेसनको हो, सिस्टर हो, एन चाहिँ के हो? सिस्टर हो, ठिक छ। यसरी गराउने भनेको थिएँ मैले नोटेसनमा लेख्दाखेरि, एन क्यू सेम जेनेरेसनलाई एउटैमा राख्ने, अप्पर जेनेरेसनलाई माथि राख्ने, लोवर जेनेरेसनलाई तल, सिस्टर हुन् एकअर्का हो, सिस्टर लेख्दा पनि भयो नलेख्दा पनि भयो, ठिक छ। अनि अब हेर, M plus N, M plus N भने के हो? एम प्लस एन भने A is the mother of भनेपछि एनको मदर हो एम भनेर, मदर माथिको जेनेरेसन हो, त्यही भएर माथि राख, ठिक छ। मदर यहाँनिर मदर लेख्दा भयो, मदर। अब हेर, पी माइनस एम भने के हो? पी माइनस एम भने के हो? A minus B means A is brother of B भनेपछि पी माइनस एम भनेको पी is brother, same जेनेरेसनमा पऱ्यो, पी र एम सेम जेनेरेसनमा पऱ्यो नि, सेममा लेख ब्रदर हो, ब्रदर लेख। अब हेर, क्यूको बहिनी यान हो, ठिक छ, क्यूको बहिनी यान हो, ठिक छ, यानको मम्मी याम हो भनेपछि क्यूको मम्मी पनि याम हो कि नै हो? अनि मम्मीको भाइलाई त मामा भन्ने हो फेर, भनेपछि क्वेसनले मागेको सेटिस्फाई गर्यो कि गरेन? गर्यो भने सी एन्सर ढुक्क लगाइदियो, ए र सी चेक गर्नु परेन, बुझ्यो नि, ए र सी चेक गर्नु परेन, बुझ्यौ? यदि तिमीलाई लास्टै हतार छ, पेपरै खोसिन लाग्छ भने यसलाई सेक्स खुला छैन भने पनि डाइरेक्ट इलिमिनेट गरिदियो, यसलाई सेक्स खुला छैन भने पनि डाइरेक्ट इलिमिनेट गरिदियो, यसलाई पनि डाइरेक्ट इलिमिनेट गरिदियो, तिनवटा इलिमिनेट सी डाइरेक्ट एन्सर हानिदिएर फरक पर्दैन, लगभग 98% मिल्ने चान्स हुन्छ तिमीहरूको, बुझ्यौ नि? 2% कहिलेकाहीँ गडबड भइदिन सक्छ, नथिङ is 100% है। ल अब नेक्स्ट क्वेसनमा जाउँ है। पानी दह्रो पऱ्यो गाइज, यहाँ चाहिँ लाइन गयो, किन लाइन गयो भनेर पानी पर्न रहेछ, बाहिर पानी हावाहुरी मस्तको छ है, रोमान्टिकवाला मौसम छ। ल अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर, यो कन्ट्रोभर्सी क्वेसन भन्छु है मैले। यो क्वेसन आइसकेपछि त्यो ऊ गर्दाखेरि पनि लास्टै कन्ट्रोभर्सी थियो, मलाई सोधाए पनि थिएँ दुईवटा एन्सर हुन्छ भाइ भन्दा मैले त्यति बेला किन यस्तो दाइ भनेर पनि भन्थेँ है। दुईवटा एन्सर हुन्छ है यसको। मैले चाहिँ के हानेको थिएँ त्यो पनि भनिदिन्छु रुक, र मैले चाहिँ केलाई हान्ने त्यो प्रायोरिटी पनि दिन्छु तिमीहरूलाई, तर मैले भनेकै हुनुपर्छ, किनभने एउटा सिस्टम चाहिँ मलाई यो नराम्रो लाग्छ है। हाम्रो यदि कतैबाट पल गरेर गर्न सकिन्छ भने हामीले एमइसीलाई चाहिँ उसको एन्सर की सहित रिलिज गर्न रिक्वेस्ट गर्नुपर्छ है। आगामीका परीक्षाहरूमा चाहिँ एमइसीले इक्जाम कन्डक्ट गरिसकेपछि चाहिँ उसको एन्सर की सहित चाहिँ हामीले त्यो क्वेसनहरू रिलिज गर्नुपर्छ। जस्तै नेम भाइब्रेन्टको इक्जाममा हुन्छ, मोडल इक्जाममा, त्यसरी रिलिज गर्न पठाउनुपर्छ फर्स्ट। अनि सेकेन्ड चाहिँ ओएमआर सिटको कपी चाहिँ मेल आइडीमा पठाइदिन, त्यो भएपछि 100% क्लियर हुन्छ कि इक्जाम। अब हेर यसमा के एन्सर थियो, के एन्सर थियो, कसरी भन्ने त, किनभने यो क्वेसन काट्नेले के एन्सर राखेको थियो त्यो थाहै हुन्न। यो क्वेसन थियो। अब हेर यसमा दुईवटा लोजिक मैले पहिले भनिसकेको छु। हेर फर्स्ट लोजिक है, मैले गरेको लोजिक भन्छु है। 26 माइनस 11, 26मा 11 घटाउ कति हुन्छ 15, यसलाई डबल गर 30, बिचमा लेख, ठिक छ। फर्स्ट यसमा त्यसै गरी यसमा के हुन्छ 16 माइनस 9 is equals to कति हुन्छ 7 into 2 is equals to 14। So ल हेर यता नलेखेर मैले यता लेखेँ, 7 दुना 14, यसरी 14 हुन्छ एन्सर। र हेर अब यो क्वेसन काट्दाखेरि हेर कन्ट्रोभर्सी भयो, एटलिस्ट अर्को अप्सन पनि हालिदिनु पर्थ्यो क्या, कि यहाँ अर्को पनि हालिदिनु पर्थ्यो एउटा कुनै क्लु, त्यो भएपछि कुन चाहिँ हो भन्ने ढुक्क हुन्थ्यो क्या, त्यो क्लुले चाहिँ अर्कोलाई चाहिँ एन्सर प्रायोरिटी चाहिँ दिन्थेन, त्यसरी काट्नु पर्थ्यो। क्वेसन काट्दा पनि मिस्टेक हो, यस्तो टाइपको क्वेसन लगभग नकाट्नु पर्ने हो क्या, काटिहालेँ ठिकै छ। अब त्यो कुरामा चाहिँ हामीले के भन्नु भएन। मैले डस्टबिन कता के अरे डस्टर कता राखेँ, हाम्रो डस्टरभरि ठुला डस्टर भएन। ल हेर हातैले मेटिदिएँ है। यसरी 14 आउँछ एन्सर, मैले यसरी 14 राखेँ। अर्को पनि भनिदिन्छु लोजिक, अर्को लोजिक हेर, अर्को लोजिक एमा यो जोड 26 प्लस 11 गर कति हुन्छ 37 हुन्छ, माइनस 7 गर 30 हुन्छ, ठिक छ। अनि 16 प्लस 9 गर कति हुन्छ, 16 प्लस 9 गर्दाखेरि तिम्रो हुन्छ 25 हुन्छ, 25मा 7 जाँदाखेरि समथिङ 18 हुन्छ क्यास। अब हेर योबाट 18 एन्सर आयो, 18 पनि अप्सनमा छ, 14 पनि अप्सनमा छ। अब के गर्ने त, के गर्ने त? मैले गर्दाखेरि पनि दुइटै एन्सर आयो। हेर यसलाई मैले फर्स्ट एटेम्पमा फर्स्ट ट्राई गर्दाखेरि गोलो लगाएर छोडिदिएर अगाडि बढेँ कि दुइटै एन्सर आयो। अनि त्यहाँपछि गोलो लगाएर छोडिदिएर अगाडि बढेँ, तर एन्सर चाहिँ हानेर मैले छोडेन। मैले 100 आउट अफ 100 क्वेसन गरिदिएँ है, जे परे परे भनेर 100मा ए सरी 200मा 200 क्वेसन गरेँ है। फेरि 100 आउट अफ 100 ओ भन्न आउला नै, 200 आउट अफ 200 क्वेसन गरेँ मैले जे परे परे भनेर। र यसमा पनि मैले के गरेँ भन्दाखेरि यस्तो भयो भने यसरी कन्सटेन्ट नम्बर घटाउने भन्दा पनि यो लोजिकमा जाने भन्दा पनि यो लोजिक डबल गर्नेवाला लोजिकमा जानु, त्यो चाहिँ एन्सर मिल्ने चान्स म्याक्सिमम हुन्छ है। त्यही भएर मैले 14 हाने। अब यसको एन्सर ठ्याक्कै के हो म पनि भन्न सक्दिनँ, जे पनि हुनसक्छ, it's controversial भनेर बुझ, ठिक छ। अब कि त यहाँ एटलिस्ट अर्को थपिदिनु पर्थ्यो, अर्को नम्बर पनि दिनु पर्थ्यो जसमा चाहिँ माइनस 7 गर्दाखेरि एन्सर नआएको अथवा इन्टु 2 गर्दा एन्सर नआएको, त्यो भएपछि एउटा मात्रै एन्सर हुन्थ्यो हो किन। त्यही भएर अब यस्ता क्वेसनहरूलाई अल्लाहके नाम पे भने हान्ने आउने है, ठिक छ। ल आफ्नो हात जगन्नाथ भने यही रहेछ है। बाहिर यस्तो मजाको मौसम गरेको छ नि, पुरै रोमान्स गर्नेवाला फिलवाला मौसम छ, तर के गर्नु है, वाइफाई छैन आफ्नो साथमा।
गर्लफ्रेन्ड पनि छैन फेरि। ल अर्को क्वेसन हेर, अर्को अब यो सिरिजबाट छ क्वेसन। एक्स छ, डब्लु छ, वाइ छ, जेड छ, B A C D what भनेको छ है। ल हेर, अब यसमा डबल सिरिज कम्बिनेसन गरेको छ। हेर त, एक्स डब्लु अनि वाइ छ। एक्स प्लस वान गर त वाइ भयो कि नै? भयो। अनि why plus फेरि थ्री गर त बी भयो कि नै? भयो। फेरि वान गर, अल्टरनेटमा वान गरिरहेको छु है मैले। अब फेरि थ्री गर्नु पर्यो, गर सी डिइएफ, सीमा थ्री प्लस गर त डिइएफ एफ हुन्छ। यो तलको पनि त्यही गरेको छ, W X Y Z plus three plus one plus three. अब यो पछिको पनि अर्को टर्म सोधे भए प्लस वान हुन्थ्यो अनि ई हुन्थ्यो, तर हामीलाई एउटा मात्रै टर्म सोधेको छ। सो के हुन्छ, C D E F, three plus गर्दाखेरि एफ हुन्छ। So F is correct answer. ल अब नेक्स्ट क्वेसन हेर, नेक्स्ट क्वेसन हेर, ऱ्याङ्किङ अर्डरबाट छ। यो टाइपको क्वेसन मैले प्र्याक्टिस गराएको थिएँ है, यो टाइपको क्वेसन मैले प्र्याक्टिस गराएको थिएँ, सिरिज पनि गराएको थिएँ मजाले। धेरै क्वेसनहरू प्र्याक्टिस गराबाट आएको थियो है। सबै क्वेसन आउट 100% त कहिले पनि आउँदैन हेर, सेम प्र्याक्टिस गरा अनि सेमै प्र्याक्टिस गराएको क्वेसन आउँछ भन्ने पनि त्यो भ्रम हो हेर, बुझ्यो नि? कुनै कुनै आइजाला पास क्वेसनहरू, म्याथमा त्यस्तो ठ्याक्कै सेम क्वेसन आउँछ भन्ने त लगभग लगभग रियर चान्स हुन्छ है। अनि त्यही भएर के गर्नुपर्छ भन्दाखेरि सेम प्याटर्नको चाहिँ आउँछ, सेम प्याटर्नको चाहिँ आउँछ फेरि, बुझ्यो नि? ल अब हेर, अब नेक्स्ट हेर, ऱ्याङ्किङ अर्डरको छ। Naresh and Samir are respectively at 10th and 12th place from left and right. ठिक छ, गरिहाल्ने, लेफ्ट यता मान्यो भने उता राइट भयो, ठिक छ। Naresh and Samir are respectively लगातार at 10th and 12th place from left. Naresh चाहिँ लेफ्टबाट 10th प्लेसमा छ भने नरेश एन लेखेँ है मैले, नरेशलाई 10thमा छ, ठिक छ, 10thमा छ। अनि समीर 12thमा छ फ्रम राइट, समीर चाहिँ राइटबाट 12thमा छ, हो राइटबाट 12thमा छ समीर, यस लेखेँ, ठिक छ। If they interchange their position, तिनीहरूले आफ्नो पोजिसन इन्टरचेन्ज गरे भन्नुको अर्थ नरेशको ठाउँमा समीर, समीरको ठाउँमा नरेश आउने हो, अरू केही पनि फरक हुने होइन, ठिक छ। नरेशको ठाउँमा समीर, समीरको ठाउँमा नरेश आउने हो। If they interchange their position then Naresh is at 23rd from left. Naresh चाहिँ लेफ्टबाट कति हुन्छ, नरेशले इन्टरचेन्ज गर्यो भने नरेश यहाँ जान्छ, समीर यहाँ जान्छ, हो इन्टरचेन्ज। त्यसपछि के भनेको छ, लेफ्टबाट नरेश चाहिँ कति पोजिसनमा हुन्छ भनेको छ, लेफ्टबाट नरेश चाहिँ 23rd पोजिसनमा हुन्छ भनेको छ, 23rd पोजिसनमा हुन्छ भनेको छ। अनि Samir is 25th from right, राइटबाट समीर चाहिँ कतिमा हुन्छ भनेको छ, 25thमा हुन्छ भनेको छ। अब हेर, यो दुईटाबाट कुनै एउटालाई बेस मानेर तिमीले गर्दा हुन्छ है, ठिक छ। अब हेर, समीरलाई माने, समीर राइटबाट 25th पोजिसनमा आयो, लेफ्टबाट समीर कति पोजिसनमा छ, एउटाको राइट र लेफ्टबाटको पोजिसन निकाल्यौँ भने हामीले फर्मुला लगाएर निकाल्न सक्छौँ। फर्मुला is total बराबर left plus right minus 1, total number of student निकाल्ने। तर एउटा पर्सनको हुनु पर्यो, समीरको लेफ्ट र नरेशको राइट भएर भएन, समीरकै लेफ्टबाटको पोजिसन समीरकै राइटबाटको पोजिसन थाहा पाउनु पर्यो। अब हेर, इन्टरचेन्ज पछि समीरको राइटबाटको पोजिसन 25th बनाएको छ हो, भनेपछि इन्टरचेन्ज पछि समीरको लेफ्टबाटको पोजिसन कति हुन्छ, नरेशको पहिला जति थियो त्यति हुन्छ, किनभने नरेशको ठाउँमा समीर आएको छ, भनेपछि लेफ्टबाट कति हुन्छ, 10th हुन्छ, लेफ्टबाट कति हुन्छ, 10th position हुन्छ। अब हेर, समीरको लेफ्टबाट 10th छ, नर्मल क्वेसन भयो, अब सिम्पल, इन्टरचेन्जले अलिकति झुकाउँछ, सिम्पल भयो। समीरको 10th भयो लेफ्टबाट, 25th भयो राइटबाट, भनेपछि टोटल कति, 10 plus 25 minus 1 is equals to 34। So total number of student कति रहेछ, 34, अप्सन एमा छ एन्सर। ल बुझ्यो नि, नबुझाएको फेरि रिभाइन्ड गरेर हेर है, ठिक छ। र यो त्यही पनि बुझेनौ भने तिमीले यो ऱ्याङ्किङ अर्डरको कोही त्यो उजो पढाएको छैनौ, च्याप्टर जो पढाएको छैनौ, सायद ऱ्याङ्किङ अर्डरको छ कि छैन युट्युबमा, नभएको भए म हालिदिइहाल्छु सिटी पढाएर नाथ्यो। अब हेर 9 नम्बरको क्वेसन, मैले मेरो पेड क्लास पढाउँदाखेरि है, मैले चाहिँ पर्मुटेसन एन्ड कम्बिनेसन चाहिँ मलाई पढाउन झ्याउ लाग्छ भन्छु कि मैले जहिले पनि, मलाई आफैले पनि 100% बुझा जस्तो फिल आउँदैन। यो चाहिँ पर्मुटेसनबाट छ कम्बिनेसन क्वेसन, अनि त्यति बेला पनि यही क्वेसन है मिस, सायद मैले पढाएको क्लासबाट मिस भएको क्वेसन भने यही हो, लास्ट इजी क्वेसन थियो।
सोध्नेलाई त मैले भनिदिएको थिएँ, तर अरूलाई चाहिँ भन्दैन। मैले तिनीहरूलाई त्यति बेला पनि भनेको थिएँ, रियरली सोध्छ हेर पर्मुटेसन एन्ड कम्बिनेसनबाट के गरौँ। एमबिबिएसको इन्ट्रान्स भएर मात्रै सोधे, MBBS, BDS, BSc nursing, B फार्ममा यो सोधेकै थिइनँ, लगभग लगभग सोध्दैन पनि भन। पर्मुटेसन कम्बिनेसन रियरली सोध्छ क्या, अनि ठ्याक्कै हालिदिएको रहेछ पर्मुटेसनबाट। कम्बिनेसन अलि गाह्रो हुन्छ पर्मुटेसनभन्दा, पर्मुटेसनबाट हालिदिएको छ, इजी छ जानलाई, मोडल इक्जाममा पनि आएको हुन्छ इजी। यो चाहिँ मैले त्यति बेला सोधे पनि थिएँ विद्यार्थीलाई, के गर्ने, पढाऊँ कि नपढाऊँ, पढाउने भए मैले चाहिँ पढाउन अर्को टिचर हायर गरेर पढाइदिन्छु तिमीहरूलाई, न रियरली सोध्छ, नत्र आफै हेर्छौ भने पछि आफै हेर्नु भनेर भन्दाखेरि आफै हेर्छौँ सर, अरू पढाउँ भनेर भने, इम्पोर्टेन्टवाला पढाउँ भने इम्पोर्टेन्टवाला पढ्यौँ, इक्जाम पनि नजिक आइरहेको थियो, त्यही भएर पर्मुटेसन चाहिँ मैले पढाएको थिइनँ। यो एउटा क्वेसन चाहिँ पढाएको थिएँ, नपढालाई चाहिँ नपढा भन्छु फेरि मैले। ल हेर, के भनेको छ भन्दाखेरि लिडर एउटा लेटर छ, लिडर, यो लिडरलाई चाहिँ कति वेमा चाहिँ हामीले लेख्न सक्छौँ भनेर भनेको छ कि टोटल कतिवटा वेजमा चाहिँ हामीले लिडरलाई चाहिँ एरेन्ज गरेर राख्न सक्छौँ भनेको छ। अब हेर, लिडरलाई आरएइडिइआर यसरी पनि सक्छौँ, आरएडिइएल हो किन, यसरी लेख्दै जाँदाखेरि कतिवटा वे छन् जसले चाहिँ हामीले यसलाई कम्बाइन गर्न सक्छौँ भनेको छन्। अब हेर त 1 2 3 4 5 6वटा लेटर भएको वर्डलाई चाहिँ फरक फरक पोजिसनमा राखेर गर्दाखेरि कपीमा लेखेर त तिम्रो कपी सकिन्छ, 3 घन्टा पनि सकिन्छ, बुझ्यौ नि। त्यसरी गर्ने होइन, यसलाई के गर्नु, यो गर्ने तरिका के छ भन्दाखेरि नम्बर अफ लेटर काउन्ट गर्छौँ हामीले, 1 2 3 4 5 6, टोटल वेज बराबर फर्मुला हो है, टोटल वेज बराबर नम्बर अफ लेटर कति छ, 1 2 3 4 5 6, 6वटा लेटर छ भने 6 को फ्याक्टर, ठिक छ। अब हेर कुनै रिपिट भएको छ कि छैन, किनभने रिपिट भएको कम्बिनेसन जस्तै आरइएडिइआर भयो नि, अब यसैलाई अर्को प्याटर्नमा हामीले याल यो ई यता यो ई यता गरेर पनि त गर्न सक्छौँ, एडिइआर हो कि नै, यो ई यता यो ई यता गर्न सक्यो नि रिपिट भएको वर्डलाई, अरू सेम फरक वर्ड त भयो नि कम्बिनेसन, वर्डलाई त फरक गरेको छ तर पनि सेम वर्ड बनिरहेछ, लेटरलाई चेन्ज गर्दा पनि सेम वर्ड बनिरहेछ भने यो सेम रिपिटवालालाई दुईचोटि काउन्ट गर्न त पाइएन नि, हो। त्यही भएर के गर्छौँ, जतिवटा वर्ड रिपिट भएको छ नि, जस्तै ई कतिचोटि रिपिट भएको छ दुईचोटि, डिभाइड बाई 2 फ्याक्टोरियल, ठिक छ। अब यदि यसमा एल पनि दुईचोटि भए भए इन्टु 2 फ्याक्टोरियल डिभाइड बाई, बुझ्यो नि, त्यसरी गर्थ्यौँ, तिनचोटि भए भए 3 फ्याक्टोरियल त्यसरी गर्थ्यौँ। अब यसमा त्यत्रो छैन, दुईवटा ई रिपिट छ, त्यही भएर 2 फ्याक्टोरियलले डिभाइड गर्छ। अब हेर यो भनेको 6 into 5 into 4 into 3 into 2 into 1 हुन्छ है, त्यो 1लाई छोडिदियो, डिभाइड बाई 2 फ्याक्टोरियल भने 2 इन्टु 1 हो, 2 2 कट्यो, 3 4 जा 12, 12 5 60, 60 इन्टु 6 कति हुन्छ, 6 6 36, 360। सो एन्सर कति हुन्छ, 360, 360 वेजमा चाहिँ हामीले लेख्न सक्ने रहेछौँ। सजिलोवाला आएको थियो है, त्यही पनि। ल यसको एन्सर बी 360 भयो, ठिक छ। अब नेक्स्ट हेर, 10 नम्बर हाइट एन्ड डिस्टेन्सको क्वेसन छ। अरे बाबा, 10 क्लासमा ओपिटी पढेको पढेनौ 9 10 मा हाइट एन्ड डिस्टेन्सको क्वेसन छ। हेर अब यो पनि म्याटमा हालिदिएको छ, म्याटमा सायदै तिमीहरूलाई कतै पढायो होला नि, कि मैले पनि पढाएन हाइट एन्ड डिस्टेन्स त। अब आयो हाइट एन्ड डिस्टेन्स त पढेको कुरा, अब के गर्ने त आउनेलाई, हो कि नै। From a point P on the top of a tower, एउटा पोइन्ट पी छ, ठिक छ। From a point P on the top of a tower 100 meter high, tower कति छ, 100 मिटर छ, 100 मिटर हाई छ, ठिक छ। यो टप भयो। के भनेको छ, is seen at 30 degree elevation. Elevation भनेको यसरी माथि हेर्नेलाई इलिभेसन भन्छ। इलिभेसन भने माथि हेर्ने, डिप्रेसन भने तल हेर्ने, ठिक छ। इलिभेसन माथि हेर्दाखेरि कति डिग्री बनाएर, 30 डिग्री बनाएर हेऱ्यो अरे पी पोइन्टबाट, ठिक छ, 30 डिग्री बनाएर हेऱ्यो। यो अब इन्जिनियरहरूलाई काम लाग्ने चिज हो है, हाइट एन्ड डिस्टेन्स इजीवाला छ हाइट एन्ड डिस्टेन्सको पनि। अब हेर पी पोइन्टबाट 30 डिग्री बनाएर एउटा 100 मिटर हाई टावरको टपलाई हेरेको छ भने find the distance between P and base. यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ, यो डिस्टेन्स पत्ता लगा भनेको छ। अब हेर यसमा त्यही साइन थिटा कस थिटा लगाउने हो। अब हेर थिटा यहाँ छ, 30 डिग्री थिटा यहाँ छ भनेपछि यो बेस भयो, हो, यो के भयो, बेस भयो, यो बेस भयो, यो पर्पेन्डिकुलर, यो हाइपोटेनियस। अब हेर हामीसँग पी छ, बी छ अनि थिटा छ भनेपछि पी बी र थिटा भएको के छ, पी बी र थिटा भएको के छ, ट्यान छ, ट्यान छ, हो कि नै, ट्यान छ, ट्यान थिटा बराबर पी बाई बी हो भनेपछि ट्यान थिटा युज गरेर गर भनेपछि के गर्नु पर्यो, थिटाको ठाउँमा 30 छ, ट्यान 30 डिग्री बराबर पीको ठाउँमा कति, 100 Divide by base, ठिक छ। अब tan 30 को भ्यालु कति हुन्छ? Tan 30 को भ्यालु थाहा छ कि छैन? थाहा छैन भने sin 30 को भ्यालु तिमीलाई थाहा पाउनै पर्छ। यो याद गर्ने तरिका तिमीहरूलाई थाहा छ कि नै? साइनको सबैको भ्यालु थाहा पाऊ, त्यसको उल्टो लेख्थ्यौ कसको हुन्छ, त्यसको उल्टो लेख्थ्यौ कसको हुन्छ, अनि त्यसपछि के हुन्छ? साइन बाई कस 30 गर त ठ्याक्कै आउँछ। साइन 30 को 1/2 हो, कस 30 को √3/2 हो, भनेपछि कति आउने रहेछ? 1/√3 आउने रहेछ tan 30। यसरी निकाल्न सक्छौ, नत्र ठ्याक्कै याद गर्दैछ भने याद गर्दै भइहाल्यो। 100 बाई बी भयो, which implies b is equals to 100 √3 आउँछ एन्सर। अब हेर अप्सन हेर, अप्सनमा के छ? 100 √3 राखेको छ कि छैन? ल हेर 100 √3 राखेको छैन। अब हेर, अब यति बेला के गर्ने भन्दा √3 को भ्यालु पत्ता लगाउनु पर्छ कि तिमीले। अब √3 को भ्यालु कति हुन्छ? अप्सन हेर त 140 छ, 156 छ, 173 छ, 200 छ। 200 त हुन्न, सिधै इलिमिनेट भइहाल्यो। अब यो तिनटामा कति हुन्छ भन्ने हो। अब हेर, अब √3 को √2 को भ्यालु 1.41 हुन्छ, तिमीलाई याद हुनुपर्छ, नत्र निकाल्दा पनि मैले सिकाएको छु तिमीहरूलाई। यसको √3 को भ्यालु निकाल्न लाग्छौ भने √2 के अरे रुट अन्डर 4, 2 को भ्यालु थाहा हुन्छ, रुट अन्डर 4 राख, 2 2मा बढी हो 3, 1 डिभाइड बाई 2 इन्टु यही रुटको भ्यालु जति राखेको छौ त्यो गर्ने भनेर भनेको छु, ठिक छ। यो भनेको 2 हो plus 1 divide by 2, 1 divide by 2, एक मिनट मैले मिस्टेक गरेँ है, मैले मिस्टेक गरेको छु। 4 भएपछि त 4 प्लस 1 गर्न पाइएन, यहाँ माइनस गर्नु पर्यो, किनभने हामीलाई 3 को चाहियो हो नि। 4 भएपछि 1 राख्यो भने बल्ल प्लस गर्ने हो, 1 राख्यो भने बल्ल प्लस गर्ने हो, माथि लेख्नु भनेको छ है भाइले। 1 राख्यो भने प्लस गर्ने हो। मैले यसलाई कहाँ राखौँ, कहाँ लेखौँ, ल यहाँनिर लेख्छु है, यहाँनिर लेख्छु। ल हेर, अब हेर 1 राख्यो भने प्लस गर्ने हो, 4 राखेर गर्दाखेरि माइनस गर्नुपर्छ, बुझ्यौ नि। अब 4 राखेर गरेँ यहाँ माइनस है, डिभाइड बाई 2 इन्टु 2 भयो, 2 2 जा 4 भयो हो। यो भनेको 2 माइनस 1 डिभाइड बाई 4 हो, त्यो भनेको 2 माइनस 1 बाई 4 भने 0.25 भयो, is equals to 1.75 हुन्छ झन्डै झन्डै। नत्र मैले तिमीहरूलाई पहिले भने यत्रो लफडा नगर्नु, √2 को भ्यालु निकाल्ने तरिका त सिकाइदियो, तर √2 को भ्यालु, √3 को भ्यालु, √5 को भ्यालु अनि √10 को भ्यालु यादै गरिदिनु, इक्जाममा चाहिन्छ भनेर, ठिक छ। यादै गरिदिए भए 1.7 को आसपास हुन्छ भनेर तिमीले थाहा पाउँछौ। अनि 1.7 को आसपासमा हेर त अप्सन सी छ 173, सो एन्सर is 173। यसरी निकाल्नुपर्छ है। 1.7 को आसपासमा अरू कुनै पनि छैन, 1.56 छ, त्यो त हुनै सक्दैन भ्यालु। 1.75 आइरहेछ, त्यो 75 आउँदा पनि 56 लगाउँछौ भने तिमी मूर्ख हौ, ठिक छ। यसरी चाहिँ हाइट एन्ड डिस्टेन्सको क्वेसन सल्भ गर्न सक्छौ। गर्ने तरिका पनि सिकाइदिएँ मैले। ल अब अर्को हेर, यो पनि अब इजी क्वेसन छ। A man committed crime in a village 60 kilometer far from border. बोर्डरबाट 60 kilometre टाढा चाहिँ क्राइम गर्यो भनेको छ, ठिक छ। यो बोर्डर हो रे सपोज है, यो बोर्डर हो भने 60 किलोमिटर टाढा, 60 किलोमिटर टाढा चाहिँ कुनै क्राइम कमिट गरेछ एउटा मान्छेले। अनि try to escape to India. अब त्यो हाम्रो कल्चरै त छ के नेपालमा क्राइम गर्यो इन्डिया गयो, किनभने ओपन बोर्डर छ हो किन। कतिपय क्रिमिनलहरू टेररिस्टहरू नेपाल आएर लुकिरहेको हुन्छन्, इन्डिया गएर लुकिरहेको हुन्छन् ओपन बोर्डरको कारणले। यसले पनि त्यही गर्यो, ठिक छ। नेपालमा क्राइम गर्यो, इन्डिया लुक्न जान थाल्यो, ठिक छ। इन्डिया भाग्न थाल्यो। He was spotted at 40 kilometer far from border. र उसलाई चाहिँ कति कति टाढा भेटायो भन्दाखेरि क्राइम गरेर ऊ भागिसकेपछि उसलाई चाहिँ 40 किलोमिटर टाढा हुँदाखेरि ठ्याक्कै स्पोट गरे, बोर्डरतिर गइरहेछ भागिरहेछ भनेर, ठिक छ। पुलिसहरूले 40 किलोमिटर टाढा हुँदाखेरि, क्राइम गरेको 60 किलोमिटरमा हो भनेपछि क्राइम गरेको एरियामा हुन्छ पुलिस त, पुलिस हो कि नै, त्यहीँ खोजिरहेछ उसलाई। अनि उनीहरूले स्पोट कहाँ गरे, 40 किलोमिटर टाढा गरे। अब हेर, driving at 80 kilometer per hour, 80 kilometer per आवरको स्पिडमा चाहिँ त्यो गइरहेको छ, क्रिमिनल भागिरहेको छ बोर्डरतिर, ठिक छ। 40 किलोमिटर पर भेटिएको छ ऊ भनेपछि अब हेर, now at what speed police should drive to catch him before crossing the border. Border cross गरेर जानुभन्दा अगाडि पुलिसले पक्र्नको लागि, किनभने बोर्डर क्रस गरेर गइसक्यो भने नेपाल पुलिस उता गएर पक्र्न पाउँदैन। तिमीहरूलाई रुल थाहा छ कि छैन? इन्डियाको पुलिससँग कोलाबोरेट गर्नुपर्छ यदि त्यस्तो खतरनाकै क्रिमिनल भयो भने, थाहा पायो भने, नत्र डाइरेक्ट नेपालको वर्दीमा नेपालको पुलिस उता बोर्डर पारी जान पाउँदैन, इन्डियाको वर्दीमा इन्डियाको पुलिस पनि यता भित्र आउन पाउँदैन। आम नेपाली नागरिकबाट जान्छ भने त्यो बेग्लै कुरा हो, ठिक छ। अब हेर, यो बोर्डर क्रस गर्नुभन्दा अगाडि उसलाई पक्र्नको लागि पुलिसहरू कति स्पिडमा जानुपर्छ भनेर सोधेको छ। अब हेर त, 80 किलोमिटर प्रति घन्टाको स्पिडमा गइरहेछ भने 40 किलोमिटर पार गर्न कति टाइम लाग्छ उसलाई? त्यति टाइममा पुलिसले 60 किलोमिटर पार गर्यो भने पक्र्छ। त्यही त हो लोजिक, सिम्पल लोजिक छ क्या। अब हेर, यो त तिमीले हेरेर पनि थाहा पाइन्छ, गाडी चलाउने मान्छे हो भने 80 किलोमिटर प्रति घन्टाको स्पिडमा गइरहेछ भने एक घन्टामा 80 किलोमिटर पार गर्ने हो, 40 किलोमिटर त आधा घन्टामा पार गर्छ, होइन भने फर्मुलै लगाइदेऊ, V is equals to D by T, velocity कति 80 छ, डिभाइड बाई डिस्टेन्स कति 40, डिभाइड बाई टाइम भनेपछि टाइम कति आयो 40 एकम 40, 40 दुना 80, 1/2, 1/2 टाइममा चाहिँ पुलिसले पक्र्न पर्यो। पुलिसले ट्राभल गर्नुपर्ने दूरी कति छ 60 छ, डिभाइड बाई टाइम कति 1/2 मा भनेपछि 60 इन्टु 2 is equals to 120 kilometre प्रति घन्टाको स्पिडमा पुलिसले उसलाई चेस गर्यो भने बल्ल पक्र्न सक्छ, होइन भने स्केप गरेर जान्छ। ठिक छ, सो एन्सर is 120। Simple थियो, बुझ्यौ नि, सिम्पल थियो, यत्रो फर्मुला पनि लाउनु पर्दैन कि यो नर्मली तिमी आफै थिङ्क गरेर हेर न, त्योबाट पनि सक्छौ नि, त्यही पनि म फर्मुलाबाट पनि गर्दै, त्यत्रो फर्मुला गर्दाखेरि अझ टाइम लाग्छ। 80 किलोमिटर 40 छ, 40 दुना 80 आधा घन्टामा गऱ्यो, आधा घन्टामा 60 किलोमिटर पार गर्नलाई त 60 दुना 120 डबल स्पिडमा जानु पऱ्यो, सकिहाल्यो त। ल अब अर्को क्वेसन हेर, 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। अब हेर यहाँ छ 4 छ 8 छ 3 छ, what 8 3 7 4 11 6 3 2। अब हेर यो भनेको तिम्रो मिसिङ नम्बरको क्वेसन हो। मिसिङ नम्बरको क्वेसन गर्नलाई कुनै ठ्याक्कै एउटा रुल हुँदैन। हेर यो भनेको प्र्याक्टिसमै भर पर्ने हो। र हेर अब यसको लोजिक के गएको छ भन्दाखेरि तिमीले यो सबैलाई काउन्ट एड गर अनि यहाँ हेर त, यो सबैलाई एड गर अनि यहाँ हेर त, यो सबैलाई एड गर अनि यहाँ हेर त। ल हेर 6 5 11 भयो, 11 प्लस 9 20 प्लस 2 22, सबैलाई एड गर्दा कति हुन्छ 22 हुन्छ। अब यसलाई 11 6 17 3 20 2 22। अब यसलाई हेर 7 3 10 8 18 4 22 भनेपछि सबै नम्बरलाई एड गर्दाखेरि कति आइरहेछ 22 कन्सट्यान्ट नम्बर आइरहेछ भने यसलाई प्लस यसलाई प्लस यसलाई प्लस what गर्दाखेरि कति आउनु पर्यो 22 आउनु पर्यो। भनेपछि कति हुने रहेछ 8 3 11 4 15 भयो। 15 प्लस what बराबर 22 आउनु पर्यो। 15मा कति जोड्दा 22 हुन्छ, 15मा कति जोड्दा 22 हुन्छ 7, भनेपछि वाट बराबर 7। सो मिसिङ नम्बर के रहेछ 7। सो मिसिङ नम्बर के रहेछ 7, अप्सन ए is answer. बुझ्यो नि। ल अब हेर अब अर्को छ नम्बर अफ ट्रायङ्गल। यसको पनि रोचक कुरा भन्छु है मैले, यो पनि रोचक छ कि यो क्वेसनहरू। मैले फर्स्ट अफ अल किनभने फर्स्टमै हेरेको क्वेसन भनेको मैले ट्रायङ्गल काउन्टिङबाट कसको क्वेसन आएको छ भनेर हेर्छु कि, किनभने ट्रायङ्गल काउन्टिङ कहिले पनि 100% पर्फेक्ट कोही पनि हुँदैन कि, तिमीलाई पढाइरहेको टिचरले पनि नयाँ क्वेसन देख्यो भने ठ्याक्कै मिलाउँछ भन्न सकिन्न कि, बुझ्यौ नि। त्यो चाहिँ ढुक्क भन्छु कि गर्दा गर्दा बानी परिसकेको हुन्छ क्वेसन प्र्याक्टिस देखिदेखि, होइन भने ठ्याक्कै मिलाउने भन्ने यस्तो छ। अनि यहाँबाट काट्यो, यहाँबाट काट्यो, यहाँबाट पनि काट्यो, यहाँबाट काटेको छ, अनि यहाँबाट काटेको छ, अनि त्यसपछि यसरी यसरी। यो क्वेसनको राज भन्छु भने मैले। हेर यो क्वेसन थियो अनि इक्जाम आउनुभन्दा लगभग एक दिन अगाडि, हाम्रो इक्जामभन्दा एक दिन अगाडि, मैले त बिएनएसहरूलाई पनि पढाउँथेँ उता, ब्याचलर पिसिएल नर्सिङ गरेकाहरूको ग्रुप होइन, उनीहरूको इक्जाम अलिक पछाडि थियो, हाम्रो इक्जाम आउन चाहिँ एक दिन थियो के, ठ्याक्कै एक दिन अगाडिको कुरा हो। मलाई एकजना मेरो स्टुडेन्टले चाहिँ यो क्वेसन पठाइन्, अनि यो क्वेसन पठाइसकेपछि मैले क्वेसन त देखेँ र अब इक्जाम आउनुभन्दा एक दिन अगाडि छ, मैले खासै वास्ता गरेन कि च्यापै हेरेँ त्यति बेला वास्ता गरेन, किनभने तिनीहरूको इक्जाम आउन टाइम छ, म भोलि इक्जाम दिइसकेपछि रिप्लाई गर्छु भने मस्त बसेँ क्या, हेरेन। म्याथलाई कति टाइम आफैले पनि पढाइरहेको छ, अनि त्यो टाइम भनेको म्याथलाई दिने टाइम होइन। म तिमीहरूलाई पनि भनिरहन्छु, तिमीहरू म्याथको प्रिपेयर गर्छौ भने अहिलेको फेजमा गर के, इक्जामको नजिकको फेजमा म्याथ प्रिपेयर गर्ने टाइमै होइन, त्यो भनेको टोटल पिसिबीलाई दिनुपर्छ, बुझ्यौ नि। त्यो मूर्खता चाहिँ गर्दै नगर्नु। अब कतिपय के गरेर हुन्छ नि, इक्जामको नजिक आइरहेको बेला म्याथ हेरिरहेको छ, अरे बाबा म्याथ त 20 मार्क्स मात्रै हो के, 20 मार्क्स मात्रै हो, बाँकी 180 मार्क्स त पिसिबी आउने हो भनेपछि त्यो फेजमा चाहिँ तिमीले पिसिबी प्र्याक्टिस गर्नुपर्छ हो। म्याथलाई पनि गर्नुपर्छ, किनभने तिम्रो स्कलरसिप डिटरमाइनिङ, तिम्रो सिट डिटरमाइनिङ म्याथ होला, म मान्छु, तर पनि म्याथलाई त्यो फेजमा नहेर नै भन्छु। अनि मैले पनि त्यो फेजमा हेरेन, अनि उसको क्वेसन मैले देख्नमा देखेँ, तर मैले गनेर बसेन के, गनेर चाहिँ बसिनँ। इक्जाममा जान्छु, ठ्याक्कै सेम क्वेसन छ हेर। अब हेर, अब त्यति बेला मैले मनमा के भन्यो भने यो क्वेसन यदि मैले मिस्टेक गरेँ भने नि मैले टाउको खुट्टा लिएर मरे हुन्छ भन्ने भइगयो कि। किन आएको क्वेसन छ हेर, उसले पठाएको छ, सोधेको छ सर यसमा नम्बर अफ ट्रायङ्गल कति हुन्छ भनेर सोधेको छ। त्यो क्वेसन यदि मैले त्यति बेला एटेम्प गरेको भए त मलाई ठ्याक्कै आन्सर हुन्थ्यो, म स्वाट्टै लगाउँथेँ अघि बढ्थेँ, हो कि नै? देखा क्वेसन त्यो फाइदा हुन्छ, टाइम पनि बच्थ्यो। अब त्यही आज बिगारेर आयो भने टाइम त बचेन, चलो कोही बात नहीं, मुर्गीको दाँत नै। 2 घन्टामा भएको थिएँ मैले पेपर, टाइम त प्रशस्त थियो मसँग, 2 घन्टामा फर्स्ट एटेम्प भ्याइसकेको थिएँ, अनि अरू 10-15 मिनटमा भ्याइसकेको थिएँ, बाँकी अरू मस्त बसिहाल्यो। अनि त्यही भएर त्यति बेला त्यो सोचिसकेँ, अनि पछि हेरेँ धन्न मिल्यो फाइनली है। अब हेर यो क्वेसन के छ भन्दाखेरि एउटा स्क्वायरको डब्बा छ नि, यसलाई अलिकति यसरी मैले रोटेट गर्छु, यसरी रोटेट गरेर हेऱ्यो भने यस्तो यस्तो छ, यसरी यसरी काटेको छ होइन, यसरी काटिसकेपछि यहाँनिरदेखि जोइन गरेछ सायद, रुक है कहाँ गरेछ भन्दा तिम्रो यो स्क्वायर भयो, यो काट्यो, यस्तो भयो, यसरी जोइन गरेछ, ए यो यसरी गरेछ, अनि यो पनि समथिङ लाइक that गरेछ। यस्तै कसरी गरेछ यो छोडिदेऊ, त्यसलाई अहिले छोडिदेऊ कि यो यति हेऱ्यो भने यस्तो डब्बा बन्छ कि यो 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 भाग छ नि, यो भागलाई बिर्स्यो, यो भागलाई बिर्स्यो र यस्तो गरायो भने यो डब्बा बन्छ, सेम ठ्याक्कै यही फिगर बन्छ। 1 2 3 4 5 6 7 8 हो। यसमा हेर यसलाई र यसलाई बिर्स्यो भने हेर त 1 2 3 4 5 6 7 8, 8वटा बन्यो भनेपछि त्यसमा ट्रिक थाहा छ, जति बन्यो त्यसलाई डबल गरिदिने, 16वटा त बनिहाल्यो, ठिक छ, 16 बन्यो। अब यो यसले काटेको हो, अरू केही होइन। यसले काट्दाखेरि नयाँ ट्रायङ्गल कुन कुन फर्ममा हुन्छ त्यो हेर। यो नहुँदाखेरि यिनी ट्रायङ्गल बनाएको थिएन, यो भइसकेपछि यो यहाँ यतिले काट्दाखेरि हेर त यो ट्रायङ्गल नयाँ बन्यो, यो ट्रायङ्गल नयाँ बन्यो, अनि यो सबलाई जोडेर एउटा यो बन्यो, तिनवटा यहाँ बन्यो, ठिक छ, तिनवटा बन्यो। अनि यता साइडमा पनि त बन्यो के यो यति, यो अनि यो यति, यो अनि यो पुरैलाई तिनवटा बन्यो, ठिक छ, ठिक छ। यसले काट्दाखेरि सिमिलरली यसले काट्दा पनि बन्छ, यो एउटा बन्छ, यो एउटा बन्छ, अनि यो दुईटालाई जोडेर एउटा तिनवटा भयो, यो एउटा बन्छ, यो एउटा बन्छ, अनि यो दुईटालाई जोडेर एउटा तिनवटा भनेपछि फेरि उता पनि 3 + 3 बन्छ, प्लस प्लस 3 प्लस 3 हो। अब टोटल गर्दा कति भयो? 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 28वटा बन्छ, ठिक छ। अनि यो क्वेसनमा पनि साथीको वाला कुरा भन्छ है, सेम सेन्टर पढाएको थियो हाम्रो सिसिआरसी, डेट अफ बर्थ अनुसार राखेर चाहिँ त्यही भएर प्रायः ड्रपरहरू सिसिआरसी नै पढाएको थियो कि। हाम्रो पनि साथीसँग सेम सेन्टर पढाएको थियो, अनि त्यसले चाहिँ ट्रायङ्गल काउन्टिङ भन्थ्यो कि मलाई लास्ट गाह्रो लाग्छ यार, तर सर मैले चाहिँ एनालाइसिस गरेको छु, ट्रायङ्गल काउन्टिङमा हेर्ने भने सबैभन्दा धेरै अप्सनवाला जुन हुन्छ नि सबैभन्दा लार्जेस्ट त्यही हुन्छ एन्सर भनेर भनेको थियो। म हेरेँ अप्सन 32 छ लार्जेस्ट, यसको एन्सर छ 28। मनमा नै सम्झेँ त्यो पक्लुले 32 हान्यो भने त्यो गयो डुब्यो भनेर, तर धन्न उसले 28 हाने रहेछ है, धन्न चाहिँ उसले 28 हाने रहेछ, 28 मिलायो उसले चाहिँ त्यति बेला काउन्ट गरेर त्यो बाटो बुद्धि लगाएन। कहिलेकाहीँ त्यसरी पनि जान्छ हेर, अब 28 काउन्ट गरेको बेला झुकेर पनि कति 32 भइहाल्छ कि भनेर हान्नेमा हुन्छ, त्यस्तो चाहिँ नगर्नु, प्र्याक्टिसको कमीले पनि हुन्छ त्यो। ल अब 14 नम्बरको क्वेसन हेर, 28 एन्सर भइहाल्यो त्यसको। 14 नम्बरको क्वेसन हेर, 14 नम्बरको क्वेसनमा इजी नै छ, फिगर म्याट्रिक्स आएको छ, यो यहाँ छ, यहाँ ट्रायङ्गल छ, अनि यहाँ र यहाँ डबल सर्कल छ, अनि यहाँ ट्रायङ्गल आएको छ, ठिक छ। अब हेर, अब यसमा यहाँ सर्कल छ, यहाँ यो छ, अब यहाँ के हुन्छ भनेर सोधेको छ। अब हेर त योबाट यो कसरी बनाएको छ त्यो प्याटर्न क्र्याक गरेर त्यही प्याटर्नमा यसलाई राख के। अब हेर यहाँ भएको ट्रायङ्गललाई माथि लगेको छ अनि डायगोनली तल निकालेको छ, के गरेको छ माथि लगेको छ डायगोनली तल डबल गरेको छ, अनि यो माथि भएकोलाई तल सारेको छ अनि डबल गरेको छ हो। भनेपछि यो सर्कललाई माथि लग, यो सर्कललाई के गर माथि लग, अनि डायगोनली पनि राख्थ्यौ, ठिक छ। फर्स्ट भयो हो, फर्स्ट भयो। अनि सेकेन्ड के गरेको छ यो साइडलाई के गर्ने यता लग्ने, अनि त्यसपछि के गर्ने डबल गरिदिने। अब हेर यो अप्सन कतिमा छ, ए भएन, बी भएन, सीमा छ, सो सी is answer, ठिक छ। हेरेर पनि तिमीले एलाई डाइरेक्ट इलिमिनेट गर्न सक्थ्यौ, बी र सीमा झुकिन्थ्यौ, डी डाइरेक्ट इलिमिनेट हुन्थ्यो, बी र सीमा पनि सर्कलको फर्स्ट पोजिसन चेन्ज गरेर डायगोनल गरे हो, सुरुमै डायगोनल गरे होइन, that's why C हुन्थ्यो, त्यसरी जाँदा पनि हुन्छ, सो सी हुन्छ एन्सर यसमा। ल अब क्वेसन नम्बर कतिमा गयौँ हामी, 15मा गयौँ।
A girl has 6 dress of different color. एउटा केटीसँग 6वटा ड्रेस छ डिफ्रेन्ट डिफ्रेन्ट कलरको। She put her dresses in a cupboard in a pattern red above blue green, red above blue green between blue and yellow. ल हेर, प्याटर्नमा राखेको छ, उसँग 6वटा ड्रेस छ डिफ्रेन्ट कलरको भनेको छ। अब यसले दिएको इन्स्ट्रक्सन अनुसार लेख्दै जाऊ के। रेड एबभ ब्लू, ब्लूको माथि रेड भनेको छ, ब्लूको माथि रेड गराइदिइहाल, ठिक छ। Green between blue and yellow, blue र येल्लोको बिचमा ग्रिन भनेको छ। अब हेर, ब्लू र येल्लो यहाँ माथि भयो भने त ग्रिन हुन्छ हो, यहाँ येल्लो हुन सकेन के, येल्लो हुन सकेन। किन सकेन भन्दा क्वेसनले के भनेको छ, ब्लू र येल्लोको बिचमा ग्रिन भनेको छ, रेड भनेको छ र छैन भनेपछि येल्लो कहाँ हुन सक्यो, तल हुन सक्यो। येल्लोलाई तल राख्यौँ भने ब्लू र येल्लोको बिचमा ग्रिन भनेको छ, ग्रिन, ठिक छ, ग्रिन। अनि के भनेको छ, green between blue and yellow, yellow is between purple and green. Yellow चाहिँ पर्पल र ग्रिनको बिचमा छ भनेको छ, ग्रिन यहाँ भएपछि पर्पल माथि हुन सकेन, पर्पल तलै हुने भयो, पर्पल, ठिक छ। अनि के भनेको छ, purple and green which is at below in the cupboard. सबैभन्दा तल को पर्यो भनेको छ, हेर त सबैभन्दा तल को पर्यो, purple. So answer is purple, easy थियो, बुझ्यो नि, सो एन्सर पर्पल बी। ल नेक्स्टमा जाउँ, यो पनि सेम प्याटर्नबाट छ। यो धेरैले गाह्रो मानेको थिएँ, कति सजिलो थियो होइन, गाह्रो मानेको थिएँ। म्याट्रिक्सकै क्वेसन हो, फिगर म्याट्रिक्सको, तर गाह्रो मानेको थिएँ। ल हेर, अब सजिलो मान्छु है। यसमा के छ, यहाँ ओहो यहाँ ब्ल्याक गरेको छ, ल हेर है मिलाएर, इङ्क सकिन आँटेछ, यहाँ सर्कल छ अनि यहाँ बिचमा चाहिँ माइनस छ, ठिक छ। यहाँ सर्कल छ बिचमा आयो, यो ब्ल्याक गरेको छ, अनि यो स्क्वायर बिचमा आयो, यो व्हाइट नै छ, व्हाइट राखेको छ, अनि त्यसपछि माइनस चाहिँ के गयो, यहाँ बिचमा गयो, यहाँ तल थियो यहाँ बिचमा गयो। अब माइनस यहाँ गएको छ, यहाँ सर्कल व्हाइटमा आयो, यहाँ यो ब्ल्याकमा आयो, ठिक छ। त्यो पहिलो प्याटर्न त क्र्याक गरेको थिएँ, दोस्रो प्याटर्नले झुक्क्याउन् के, सेम प्याटर्न बनाएको थियो बन्नलाई, तर दोस्रो प्याटर्नले धेरै झुक्क्याएको थियो। ल हेर, यहाँ माइनस छ। सेकेन्डमा के छ, यस्तो आयो के हो, यसले गर्दा झुक्के के यहाँनिर। अनि थर्डमा यहाँ माइनस आयो, यहाँ सेतो गयो, अनि यहाँ ब्ल्याकवाला सर्कल आयो है, सर्कल ब्ल्याक है, ठिक छ। अनि लास्टको हामीलाई सोधेको थियो, यहाँ यस्तो दिएको थियो, यहाँ माइनस थियो, यहाँ डब्बा थियो, ठिक छ। डब्बा चाहिँ कलर गरेको थियो। अब यहाँ चाहिँ यस्तो थियो, डब्बा अनि सर्कल, डब्बाभित्र सर्कल कलर गरे हो। यो दुइटाले गर्दाखेरि धेरै झुक्का थिए, यसमा पार्ट सोधेको थियो। अब हेर यहाँ के गरेको छ भन्दाखेरि यो सर्कल छ नि, फर्स्टमा सर्कललाई हेर, सर्कल सादा थियो, यो साइडमा भएकोलाई यसरी सिफ्ट गरिरहेको छ के, यहाँ बिचमा लियो अनि कुनामा लग्यो, बिचमा लियो, पहिला व्हाइट थियो ब्ल्याक गर्यो अनि फेरि व्हाइट गरायो, बुझ्यो नि। बिचमा लियो व्हाइट थियो ब्ल्याक गरायो अनि फेरि व्हाइट गरायो, उता कुनामा लग्दा बिचमा कुनामा लग्यो, ठिक छ। यो स्क्वायरलाई पनि डब्बालाई पनि के गरेको छ, बिचमा लगाएको छ कुनामा लगाएको छ, पहिला ब्ल्याक व्हाइट अनि ब्ल्याक, ठिक छ, त्यो प्याटर्न। अब यो बिचको माइनसलाई के गरेको छ, यसरी यसरी हिँडाएको छ के, भर्टिकल्ली हिँडाएको छ। यहाँ थियो, यहाँ बिचमा गयो अनि यहाँ माथि गयो, टपमा गयो। अब यहाँ पनि गरे त्यही हो के बक्लोलहरू, यो फिगर कसरी आयो थाहा छ, यो सर्कल यहाँ जुन ब्ल्याकवाला थियो नि यो बिचमा गयो, ठिक छ, बिचमा गयो, यो माइनस यहाँको पनि सर्केर यहाँ बिचमा आयो कि, अनि दुईटालाई कम्बाइन गरेर यस्तो देखा हो खास, बुझ्यो नि। नयाँ फिगर केही पनि आएन, सेम प्याटर्न हो। हो यसले गर्दाखेरि त्यो प्याटर्न फलो गर्दैन कि भनेर झुकिरहेको थिएँ धेरै, अनि कतिले त छोडेर आए सर यही प्याटर्न रहेछ भनेर भन्दै थियो पछि मलाई। यो भयो, अनि पछि यो फेरि तल आयो minus, black white same follow गरेछ, सेम प्याटर्न फलो गरेछ भने अब हेर यहाँ सर्कल थियो व्हाइट अनि यो ब्ल्याक ऊ थियो। अब यहाँ चाहिँ बिचमा के भयो, एक मिनट, यो यहाँ छैन है, सरी, त्यही त यो यहाँ छ, स्क्वायर यहाँ छ क्वेसनमा, अर्को मार्कर हेर्छु है म, रुको। ल हेर यो यहाँ ब्ल्याक छ, ठिक छ, मैले अघि यहाँ राखेको थिएँ। अब यो यता सर्किने हो, यो यता सर्किने हो, यो यता जाने हो, यो यता जाने हो, त्यो जाँदाखेरि दुइटाको भेट बिचमा भयो। यहाँ भरिएको कालो ब्ल्याक स्क्वायर थियो, यहाँ के हुने भयो, ब्ल्याक व्हाइटवाला स्क्वायर हुने भयो, त्यो भित्र खपिएर ब्ल्याकवाला सर्कल बनायो क्या, अरू केही होइन, बुझ्यो नि।
खप्या जस्तै, त्यही हो, अरू केही होइन, प्याटर्न सेम हो, ठिक छ। प्याटर्न सेम हो भने अब हेर, यो यहाँ व्हाइट थियो, यहाँ ब्ल्याक भयो भनेपछि यहाँ पुग्दाखेरि के हुनु पर्यो, व्हाइट हुनु पर्यो, यहाँ व्हाइट भएको, ठिक छ। अनि त्यहाँपछि स्क्वायर यहाँ के थियो, ब्ल्याक थियो, यहाँ व्हाइट आयो भनेपछि यहाँ ब्ल्याक हुनु पर्यो, स्क्वायर यहाँ ब्ल्याक हुनु पर्यो। अब माइनस, ए माइनसवाला मैले यहाँ बिचमा यहाँ माइनस थियो है, माइनसवाला राख्नु खोज्छु, यो बिचमा थियो अनि यहाँ चाहिँ सेकेन्डमा चाहिँ, ए सरी फर्स्टमा यहाँ थियो, यो हाफ लेखा भएर नदेखा रहेछ, यहाँ थियो अनि यहाँ सक्यो, त्यसपछि अहिले यहाँ आउने भयो। अब हेर कुन अप्सनमा छ यो, ठ्याक्कै हेर त कुन अप्सनमा छ, अप्सन बीमा छ, अप्सन बीमा छैन, अप्सन डीमा छ, बीमा दुइटै ब्ल्याक छ, दुइटै ब्ल्याक इलिमिनेट भइहाल्यो, अप्सन डीमा छ। So answer is option D, option D हुन्छ है। तिमीहरूले त्यसरी इलिमिनेट, यो अब मैले तिमीहरूलाई बुझाउनलाई प्रत्येकलाई गर्दै गयो हो कि नै, तिमीहरूले डाइरेक्ट अप्सन हेरेर इलिमिनेटबाट अगाडि बढ्यो, फास्ट गर्छौ, ठिक छ। यो पनि भयो। अब 17 नम्बरको क्वेसन हेर, 17 नम्बरको क्वेसन के छ, alternate figure which content figure X in its part. यो जुन तिमीलाई क्वेसन फिगर जुन दिएको छ नि, जुन क्वेसन फिगर दिएको छ, यो चाहिँ दिएको फिगर मध्ये कुन फिगरमा पर्छ त्यो पत्ता लगा भनेर भनेको छ कि यो एक्स फिगर छ, यो ठ्याक्कै बन्नु पर्यो दिएको अप्सनमा भनेर भनेको छ। अब हेर त अप्सन वानमा बन्ने चान्सै छैन, त्यसैमा खोज्ने हो तिमीले यो त फिगर। अप्सन वानमा चान्सै छैन, टूमा चान्सै छैन, थ्रीमा चान्स छ, चान्स छैन थ्रीमा पनि, किनभने डायगोनली आइरहेको छ, यो यसरी आएर यसरी तल आएको त लाइनै छैन, यसरी तल आउन सक्ने यसरी जाने यो लाइनै छैन, यो वाला डबल वाला हो कि नै, भनेपछि यो पनि हुन सक्दैन, टू पनि हुन सक्दैन, अनि वान पनि हुन सक्दैन भने अटोमेटिकली फोर हुन्छ। फोरमा खोज्यो भने भेटाउँछौ है, फोरमा ठ्याक्कै खोज्यो भने फोरको फिगर कस्तो छ भन्दा म यहाँ गराइदिन्छु, नभए फोरको रुख यहाँबाट दुईवटा तानेछ, अनि त्यसपछि यहाँबाट दुईवटा तानेछ, अनि तलबाट दुईवटा तानेछ, त्यसपछि यहाँबाट यहाँ तानेछ, यहाँबाट यहाँ तानेछ। अब हेर त्यो फिगर खोजौँ है त। अब त्यो फिगर यो मैले धेरै डिस्टेन्स गरायो भएर यत्रो देखा। अब हेर त्यो फिगर यहाँ भेटाउँछ तिमीले, यहाँदेखि गयो यसरी गयो यसरी गयो हो, अनि त्यहाँपछि यसरी गयो अनि यसरी गयो यसरी गयो यसरी गयो यसरी फिगर भेट्यो कि नै, यहाँ धेरै ग्याप भएर यत्रो देखायो, त्यहाँ फिगर हेरेर ठ्याक्कै देख्छौ भनेपछि फोरमा हुन्छ एन्सर। सो एन्सर is four भयो, ठिक छ। अब वाटर इमेजको पालो आयो, वाटर इमेजको पालो आयो। वाटर इमेज त हेर मैले दिएको ट्रिक फलो गर, तिमीहरूले हेरेको छैन भने भिडियो अपलोड गरिदिइसकेको छु मैले मिरर इमेज र वाटर इमेज, त्यति हेऱ्यो भने संसारको कुनै पनि क्वेसन तिमीले मिस खान्न, ढुक्क खाँदै खान्न कि, बुझ्यौ नि। त्यो प्याटर्न फलो गर्नै पर्दैन कि, त्यो वाला यो यसरी सिफ्ट गराउने यसरी सिफ्ट, त्यो गर्दा गाह्रो हुनसक्छ, ए त्यो सक्छ भने त्यो गर ठिक छ, नहोइन भने त्यो इजी ट्रिकले कुनै पनि क्वेसन फरक खान्न कि, जस्तो गजाङ गुजुङ फिगर दियोस्, जस्तो लेटर दियोस्, जस्तो नम्बर दियोस्, विदिन 20 सेकेन्डमा तिमीले एन्सर निकाल्छौ। हामीलाई वाटर इमेज यसको निकाल्ने भनेको छ, तिमीहरूले त्यो हेर्ने भए पेपरबाट सिकाएको छु मैले, अहिले अब मसँग पेपर छैन, म यत्तिकै गरिदिन्छु। त्यो वाला ट्रिक हेर्ने भए डिस्क्रिप्सनमा लिङ्क छ mirror image and water image भनेर यही भिडियोको, त्यहाँ गएर हेर है। ल हेर, अनि यहाँ चाहिँ यस्तो छ, काटेको छ, यो ब्ल्याक छ, ठिक छ। नत्र यसलाई त सिक्स सेन्सबाट पनि मिलाउन सक्छौ, तर यदि त्यो गर्नु, किनभने अहिले हामीले सिक्स सेन्स जति प्रयोग गऱ्यो भने इक्जाममा हाम्रो माइन्ड ब्ल्याङ्क भइसक्यो हुन्छ क्या, थाहा त्यो सकिन्न क्या इन्स्ट्यान्टली माइन्ड ल्याउनलाई, त्यही भएर गाह्रो पर्छ। अब हेर योबाट अप्सन इलिमिनेटमा जाऊ, अहिले मसँग पेपर छैन, त्यो ट्रिक मैले पनि यहाँबाट सिकान्न, तिमीहरू डिस्क्रिप्सनमा जाऊ, त्यो ट्रिक हेऱ्यो भने भगवान् कसम तिमीले मिरर इमेज वाटर इमेज हेर्दै नहेरेर जाऊ तर पनि मिलाउँछ कि, प्र्याक्टिसै नगर तर पनि मिलाउँछ, त्यति ट्रिक जान्यो भने। ल हेर अब एमा हेर, अब अप्सन ए हेर त, अप्सन ए के हुनुपर्छ, वाटर इमेज भनेको यहाँ मिरर राखेर तल बनाउने हो, यही हो वाटर इमेज हो। अब यो तल सिफ्ट हुनुपर्छ भनेपछि यो सर्कल तल आउनुपर्छ, यो दुईटा माथि जानुपर्छ। सर्कल तल आउने अप्सन ए र बीमा छ, सी र डी सिधै इलिमिनेट भइहाल्यो। अप्सन ए र बी मात्रै छ सर्कल तल आएको, सी र डी सिधै इलिमिनेट भइहाल्यो, दुईटा अप्सन मात्रै बच्यो, ए र बी हो। अब ए र बीबाट पनि हेऱ्यो भने जस्ताको तस्तै माथि सार्दैछ कि, हेर त यो तलको फिगरलाई जस्ताको तस्तै माथि सार्दैछ। अरे बाबा यो पनि यसरी अपराइट लिफ्ट हुँदाखेरि माथि यो जुन भाग छ नि यो माथि जान्छ, यो माथि जान्छ, कालोवाला भाग तल आउनु पर्ने हो। तर हेर त अप्सन एमा जस्ताको तस्तै राख्दैछ, त्यो हुनै सक्दैन, त्यही भएर अप्सन बी हुन्छ एन्सर। अब यहाँ मैले मिरर इमेज निकालेर पनि देखाइदिन्छु, के अरे वाटर इमेज निकालेर पनि देखाइदिन्छु तिमीलाई। यो गरायो भने यो यस्तो बन्छ, यस्तो बन्छ, यहाँ माथि ब्ल्याक जान्छ, अनि त्यसपछि यो यस्तो भएर यहाँ चाहिँ यहाँ ब्ल्याक जान्छ। अब अप्सनसँग मिलेको छ, option B. So answer is option B. Mark अलिक कम लेख्न थालेको छ, मिलाएर बुझ है, ठिक छ, अप्सन बी। ल अब हेर 19 नम्बरमा जाऊ। 6 different color are placed in a circle facing the center. The color are blue, black, yellow, white, red and green. Blue is between, ठिक छ, छवटा कलर दिएको छ, मैले भने अनुसारै गर के। फेसिङ the centre भनेको छ, गोलो बनाउने, ठिक छ, यो पनि मैले सिकाइसकेको थिएँ। गोलो बनाऊ, गोलो बनाएपछि यसरी यसरी राख, यसरी यसरी राख, अनि अब दुइटालाई यसरी राख्यो, ठिक छ, दुइटालाई यसरी राख्यो। त्यसपछि अब भनेअनुसार गर, त्यसपछि के गर, भनेअनुसार गर। 6 डिफ्रेन्ट कलर भनेको छ, colour are blue, black, yellow, white, red छ। Blue is between red and green, blue चाहिँ रेड र ग्रिनको बिचमा छ भनेको छ। ब्लू मैले यहाँ राखेँ, ब्लू यहाँ राखेपछि रेडलाई यहाँ राखेँ, ग्रिनलाई यहाँ राखेँ, ठिक छ। भनेअनुसार ग्रिन र रेडको बिचमा ब्लू भयो, ठिक छ। अब हेर त्यसपछि black is adjacent of red and yellow, red र येल्लोको छेउछाउमा छ ब्ल्याक भनेको छ। रेडको छेउमा पनि हुनु पर्यो, येल्लोको छेउमा, रेडको छेउमा हुनलाई यता साइड हुन सकेन, यता नै हुनु पर्यो ब्ल्याक। अब येल्लोको पनि एडजासेन्ट छ भनेपछि येल्लो कहाँ हुनु पर्यो, यहाँ हुनु पर्यो, येल्लो यहाँ हुनु पर्यो, ठिक छ। अब त्यसपछि के भनेको छ, white is adjacent of green and yellow, white चाहिँ ग्रिन र येल्लोको एडजासेन्ट भनेपछि यहीँ व्हाइट राख्यो भने ठ्याक्कै पर्छ। यी हेर हामीले म्यानेज गरेको क्वेसन अनुसार ठ्याक्कै मिल्यो, छवटा ठाउँमा हामीले एरेन्ज गरेर राख्यौँ। अब क्वेसनले के भनेको छ हेर, then which colour is in opposite of blue, ब्लूको अपोजिटमा को छ भनेको छ, ब्लू यहाँ छ, यता अपोजिटमा को छ, येल्लो छ। सो एन्सर येल्लो हुन्छ, सो एन्सर येल्लो हुन्छ ब्लूको अपोजिटमा, इजी, ठिक छ। अब 20 नम्बरको क्युबको क्वेसन हेर। अब 20 नम्बरको क्युबको क्वेसन इजी थियो क्या, हेरेर सुरुमा हेरेर झुकिने जस्तो छ, डर लाग्ने जस्तो इमेज कस्तो कस्तो प्याटर्नमा दिएको छ भन्ने जस्तो, तर इजी छ हेर त, तर इजी छ। म बनाउँछु, एकैछिन टाइम लाग्छ, यो यसो छ, यहाँ छ। यो पनि अप्सनबाटै जाऊ है, अप्सनबाट अपोजिट साइड पनि निकाल्नु पर्दैन तिमीहरूले, अप्सनबाटै एलिमिनेट गर्न सकिन्छ। अब हेर अप्सन हेर त, अप्सन एमा हेर त, फुल ब्ल्याङ्कवाला एउटा साइड छ किन, फुल ब्ल्याङ्कवाला केही पनि नभएको। हेर त दिएको डाइसमा त फुल ब्ल्याङ्कवाला कुनै साइडै छैन भनेपछि त अप्सन ए एन्सर हुनै सकेन। अप्सन बीमा पनि फुल ब्ल्याङ्कवाला एउटा छ, त्यो पनि हुनै सकेन। ए र बी डाइरेक्ट इलिमिनेट भयो, ए इलिमिनेट भयो, बी इलिमिनेट भयो, ठिक छ। अब हेर सी र डीमा छान्नु पर्यो, सी र डीमा एउटा एन्सर हो। सी पनि हेर त, सीको डब्बा हेऱ्यो भने यसरी अनि यसरी दिएको छ, यो दुईटा त सँगै आउनै सक्दैन कि। हेर त यो एउटा यहाँ छ, यो एउटा यहाँ छ अथवा यहाँ छ, अब यो दुईटा त सँगै आउनै सक्दैन के, कसरी आउँछ र? रोटेट गर्नुपर्छ, त्यो रोटेट गरे त यो पनि रोटेट गर्नु पर्यो, एउटा फेसलाई मात्र रोटेट गर्नु त पाइएन नि, भनेपछि सी हुने चान्स पनि छैन के, भनेपछि सो एन्सर डी हुन्छ डाइरेक्टली। यसरी गर्न मिल्छ, हेरेरै मिल्छ के यो, बुझ्यौ नि? यो र यो सँगै आउने चान्सै छैन के, यो र यो त कसरी सँगै आउँछ, यो र यो त कसरी सँगै आउँछ, चान्सै छैन त्यसरी, बुझ्यौ नि? त्यही भएर कि रोटेट गर्नुपर्छ, रोटेट गरेपछि यसलाई पनि रोटेट गर्नु पर्यो, यसलाई रोटेट गरेर ल यसरी राख्यौँ भने आउला भन्छौँ, यसलाई यसरी रोटेट गर्यो भने त सबै फेसलाई रोटेट गर्नु पर्यो नि, सबै फेसलाई रोटेट गर्यो भने त यो माथि पर्न जान्छ, यसरी आउनुपर्छ, बुझ्यो नि? त्यही भएर त्यो आउने चान्स छैन, that's why D हुन्छ एन्सर। हेरेर एन्सर मिलाउने क्वेसन थियो, हेर्दा मात्रै गाह्रो थियो 20 नम्बरको, धेरैजनाले छोडेर आएको थियो गाह्रो मानेर, त्यस्तो गाह्रो थिएन, ठिक छ। एलिमिनेटबाट यसरी गरे भए मिल्थ्यो। ल कस्तो लाग्यो तिमीहरूलाई भिडियो? राम्रो लाग्यो भने लाइक सेयर हान्न नबिर्सिनु, ठिक छ। सब्सक्राइबको बटन माताजीके नाम पे ठोको बेटा ठोको भनेर भन्छ नि, त्यो एउटा कसको समथिङ भिडियो भाइरल भएको थियो, ठोको बजाके ठोको भाइ बजाके ठोको भनेर भने हुन्छ नि, हो त्यस्तै मजाले सब्सक्राइब चाहिँ हान्न नबिर्स्यो अनि सेयर गर्न नबिर्स्यो, बस त्यति भए पुगिहाल्छ। लाइक गर, कमेन्ट, अब तिमीहरूलाई केही सुधार्नु पर्ने छ, हामीले केही कुरा हुन्छ नि तिमीहरूलाई यस्तो भएपछि यो अझ बेटर हुन्थ्यो कि अझ राम्रो हुन्थ्यो कि, अथवा मैले पढाएको बुझिरहेको छैन भने मैले पढाएको बुझेन हजुर नपढाउनु भन्थ्यो, त्यसपछि म पढाइ नगर्नु, मेरो टाइम बच्छ यार, गर्लफ्रेन्डसँग च्याट गरेर बस्नु नि बरु, होइन, बुझ्यो नि? जस्ट अ जोक है, जोक्स अपार्ट, ठिक छ। बुझाएको छ बुझाएको छैन त्यो कुराहरू कमेन्टमा पनि भन, सेयर गर। Thank you so much, अर्को भिडियोमा भेटौँला।